बल। यहाँ कुनै गाडी पस्यो भने के हुन्छ?
तिम्रो आँखामा डुबी हेर्दा मेरै आकृति।
फेरि पनि स्वागत छ सिजन दाईको नयाँ भिडियोमा। तपाईँ सन्चै आराम हुनुहुन्छ होला भन्ने आशा गर्न चाहेँ। म पनि सन्चै आरामै छु, तपाईँहरूको पनि सन्चै आरामै ठिकै काम गर्दै हुनुहुन्छ होला। अब चिया नास्ता खाइसक्नु भएको होला, कहिले कहिले खाँदै हुनुहुन्छ होला, कहिले खाना पनि अब स्कुल जाने भाइ बहिनीहरूले खाना खाँदै हुनुहुन्छ होला। सबलाई मेरो नमस्ते। म फेरि पनि आइसकेँ तपाईँहरूको माझ एउटा नयाँ भिडियो लिएर। धेरै दिनपछि पोखरीमा आएँ। म आएको नि 3-4 दिन भइसकेको थियो, तर म आएको थिएन, पिपलीमा आएको थिएन। अनि अहिले चाहिँ आएर भिडियो बनाइसकेको छु। अब तपाईँहरूको हेर्ने पालो अब पोखराको। अहिले चाहिँ पहिला 3 महिनातिर आउँदा म कस्तो थियो नि त्यसको अनुभव भन्न चाहन्छु। फुल अब चाहिँ फुल उम्रिने बेला हो। अब यो पोखराभरि फुल उम्रिन्छ, एकदम बबाल रमाइलो छ। रमाइलो छ भने गाउँमा कोही छैन, कोही छैन, त्यही नि रमाइलै छ दाइ आसी। अहिले चाहिँ म माथि हिँडेको। ल अब यो पानी भनेको चाहिँ खासमा के हो भने म भनौँ, साँझ आउँछ कि यो पानी साँझ आउँछ। यो उयो धाराको पानी साँझ आउँछ। हिजो साँझ आएको थियो, अहिले दिउँसो आएन। दाउरा चाहिँ यिनी दाउरा पनि यहाँ कति थिए 3 महिना अघि जाँदा, अहिले केही छैन है। अनुभव भनेको मैले त के कसले ल मैले केही भने होइन, म थियो छ छैन भनेको छु नि। यस्तो पछाडि यस्तो यस्तो छ, सानो सानो दाउरा थियो, 3 दाउरा चाहिँ होइन्छन् मेरो अनुभवले भने है। त्यो केही भने मैले आज चाहिँ सबको भिडियो बनाउने छु। ल। यस्तै छ यता गाउँ पछाडि। मिठो पोखरी छ, आइसक्यौँ। थैलीमा के के छ पछाडि हेर्न सक्नुहुन्छ, फुलहरू फुलेर ढकमक्क छ। तपाईँहरूलाई स्वागत नै छ भन्न भएन, अब स्वागत गरिसकेको, तर म अहिले घाँस काट्ने क्रममा छु। घाँस काट्ने क्रममा म मोटर बाटोतिर आएको थिएँ, यतै घाँस काटौँ भनेर। यहाँ यता डोजरले खनेको थियो, अब कति महिना भन्ने मैले भुलेँ। अब त्यो कस्तो खनेको थियो हेरौँ है, हेरौँ रुकौँ। यहाँ माथिबाट भल आउने थियो, यो पुरेको थियो, भल पुरेको थियो, भल पुरेको थियो, तर भल यो भङ्गै लडेर लिएर गयो भल। यहाँ कुनै गाडी पस्यो भने के हुन्छ? बाटैको छेउमा कुनै गाडी खस्स गयो भने यहाँ के हुन्छ? अझैसम्म कसैको आँखा गयो भने चाहिँ यो भलमा ए यति छुने बित्तिकै गयो। ए यो यहाँ पहिलाको गाडीको साइडमै हेर्न सक्नुहुन्छ, यहीँ थियो यी गाडीको खुस्सै यहाँबाट जान्थ्यो। यहाँ यति छुनी गाडीको त टायरै ठुलो हुन्छ। गह गह। अब यहाँ अब त्यो गए पनि यहाँ ढुङ्गोहरू हालिदिन सकिन्थ्यो, केही हाल्न सकिन्थ्यो, केही छैन। सानो भिडियो हेर्नुहोस् है यहीँको। यहाँ कसैले यो बाटो खन्ने पनि यसैमा काम गर्छन्। यहाँ ढुङ्गो ल्याएर राखिदिन सक्दैनन् यस्तो भलमा। यस्तै हो। त्यो भयो। यसमा पनि एउटा ढल ल्याएर राख्नु पर्यो है गाइज, ढल ल्याएर राख्नु पर्यो। सकिन्न भल बनाउन आउन। ठाउँ ठाउँमा हालेको यहाँ त्यहाँ माथि र यहाँ तलको लागि एउटा ढल चाहिन्छ। आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हान्न नभुल्नु होला। अब अँध्यारो भइसकेको छ। अब मैले चाहिँ भिडियो यति नै गरेँ आजको लागि। अब मन परे लाइक, कमेन्ट, सेयर हान्न नभुल्नु होला। अब हामी न्यू डे न्यू भ्लगको साथ हामी भोलि नै बिहान 7 बजे आउनेछौँ। तपाईँहरूले खाना खाएर अथवा चिया नास्ता खाएर बस्नुहोला। हामी 7 बजे नै आउनेछौँ भन्दै बिदा हुन्छु। नमस्ते।